अब उहाँहरू किन आउनु भएन, मलाई त नबोलाइकन आएको हो, होइन, नबोलाइकन आएको हो।
हो।
र उहाँको व्यक्तिगत हिसाबले पनि उहाँको समर्थक हो म। हर्क साम्पाङ राम्रै रिभोल्युसन एउटा होइन क्रान्तिकारी एकदमै जुझारु युवा नेता हो।
दिएको हो होइन।
हर्क साम्पाङ कसरी बुझ्नु भएको छ यहाँले? तपाईँको बुझाइमा हर्क साम्पाङ कस्तो मान्छे?
उहाँ चाहिँ अब उहाँसँग स्वार्थ छैन, अब उहाँ चाहिँ देशको लागि काम गर्नुहुन्छ। अब त्यो अब उहाँको सबैले भन्ने गरेको चाहिँ अलिक छुचो हुँदैन, छुचो नभइकन त हुनै हुँदैन नि, छुचो त हुनुपर्छ नि म भन्छु। त्यहाँदेखि त अब छुचो नहुँदाखेरि त अनि कहाँ अनि अब जसले जे भन्यो त्यहीँतिर लाग्यो भने त अनि भ्रष्टाचार गर्नतिर लागिहाल्छ नि। आफ्नो एउटा अडानमा बस्न सक्ने त हुनु पऱ्यो नि त। त्यसको लागि अब उहाँ त्यो मलाई नर्मल लाग्छ।
हो हो।
पूर्व बाछा ढोला च्याब्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली।
हिजोको दिनदेखि खाममा पनि फोहोर हाल्यौँ, रुखमा पनि फोहोर हाल्यौँ, कालाम मासी डटपाफी छाता जम्मै जम्मैमा फोहोर हाल्यौँ। अब त्यसको स्थितिहरू देखिहाल्यौँ। अब को पालि चाहिँ अब माटोमा फोहोर हालौँ, अनि माटोमै बिरुवा रोपौँ, माटोमै के भन्छ त्यो पानीहरू हालौँ, अनि जरा उम्रिन्छ, फल्ने त्यो उम्रेपछि फल फल्छ। त्यो भएको कारणले चाहिँ आज यो श्रमदाता भन्छ नि, यो श्रम गर्नुपर्छ। काम नगरिकन त खानु त पाइँदैन। अब त्यो खानु पनि काम त गाह्रो छ, त्यो चप्पङ्ग जानेन भने सर्किन्छ, सर्केपछि मान्छे मर्न पनि सक्छ। खानु त गाह्रो छ, काम गर्नु त त्यसै पनि गाह्रो हुन्छ। अब त्यति नभएपछि त अब जम्मै राम्रै हुन्छ नि, कि कसो सम्झिज्यू?
हस्।
अब त्यस
सम्झी सम्झी नै परेछ है अहिले त हामी त
अनि अब अघि त चाहिँ जस्तो अब के भन्नु, अघिकोमा त बाउ छोरी पनि थियौँ होला, दाजु बहिनी पनि थियौँ होला।
थियौँ होला अनि हो नि, हो सम्झिने
अहिले त सम्झी सम्झिने हौँ नि हामी खास।
हो।
सही सही भित्री कुरो हो यो।
पैसाको बेलामा हामी सम्झना आउँदै बिरह चलाउँदै काम त वारी र पारी हेराहरू गराएको हौँ। अब
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामी श्रमदान स्थलमै छौँ र विशेष गरी यो श्रमदान स्थलमा आज हामीले दुईजना कलाकारहरूलाई भेटेका छौँ। वरिष्ठ गायक सङ्गीतकार जितेन राई हुनुहुन्छ भने यता चपेतीको आमा भनेर चिनिनु भएकी मोडल पुष्पाञ्जली तिलिङ लिम्बू पनि हुनुहुन्छ। दुवैजनालाई नमस्कार, सेवारो।
हजुर नमस्कार।
नमस्कार।
हाम्रो जितेन दाजुसँग म कुरा गर्न चाहेँ। दाजु, तपाईँ धेरै पटक भइसक्यो श्रमदान आउनुभएको होइन त? के कुराले चाहिँ ठ्याक्कै मन तान्यो हजुरको यो श्रमदानले अनि जोडिनु भयो यतातिर हजुर चाहिँ?
अब अलि अगाडिदेखि जोडौँ।
जोड्नु प्लिज।
के हो भने यहाँ काठमाडौँ उपत्यकाको यो किर्तिपुरको युनिभर्सिटीको हाताभित्र त म 3-4 चोटि कति भयो।
ए हजुर,
त्योभन्दा पहिला 3 वर्ष अगाडि नै म धरानमा ढुङ्गा बोक्न पुगेको थिएँ।
ए अँ
कतिखेर भन्नुहुन्छ भने हर्क साम्पाङले जितेर आउनुभयो र उहाँले पानीको अभियानमा चाहिँ लाग्नुभयो।
हजुर, हजुर हजुर,
पानीको अभियानमा चाहिँ भालु खोला, त्यो चाहिँ माथि विजयपुरदेखि पल्लोपट्टिको भालु खोलामा म चाहिँ उहाँको पुगेँ।
ए
उहाँले बोलाएर गएको होइन, म त्यहाँको आफ्नै साथीभाइहरूसँग श्रमदान कहाँ छ अरे भनेर म खोजेर गएको।
ए आफै जानुभयो? ए
अनि त्यो किन त भन्दाखेरि चाहिँ फेरि म धरानमा पढेको म मान्छे हो, धरानको कलेजमा पढेको, धरानसँग मेरो अरू अरू सम्बन्ध पनि छ। र धरानको वस्तुस्थिति के छ, पानी खाने एकदम समस्या हो नि त, सङ्कट हो नि त धरान त पानी होइन।
हो,
अनि त्यस अर्थमा पनि म त्यहाँ गएर 2 चोटि कि 3 चोटि गएँ म, त्यहाँ पनि सहभागी भएको हो। अनि यहाँ चाहिँ म 3 चोटि होला, 3-4 चोटि भयो।
अब प्रश्न के हो भने श्रमदानको कुरा आयो नि होइन। अब श्रम भनेको के हो भन्दाखेरि श्रम भनेको मेहनत हो, परिश्रम हो होइन। यो चाहिँ दान भनेको चाहिँ दिनु हो। श्रम चाहिँ दान के को लागि गरिन्छ? आफ्नो परिवारको लागि गरिन्छ, समाजको लागि गरिन्छ, राष्ट्रको लागि गरिन्छ, अन्तर्राष्ट्रको लागि गरिन्छ।
ए
र अहिलेको सन्दर्भ चाहिँ हाम्रो देशको लागि, समाजको लागि श्रम चाहिँ अपरिहार्य भयो।
हजुर, अपरिहार्य।
श्रमदान गर्नको लागि यति धेरै होइन तपाईँहरूको पनि हेरिराखेको छु मैले।
ठिक छ, ठिक छ दाजु, होइन ठिक छ जितेन सर नि आइरहनु थुप्रै आउनु भएको छ। तर मेरो प्रश्न आशय चाहिँ के भन्दाखेरि थुप्रै कलाकारहरू छन् अरू पनि होइन, तपाईँभन्दा सिनियर पनि छन्, तपाईँभन्दा जुनियर पनि छन्, तपाईँको दामाले पनि छन्, थुप्रै हुनुहुन्छ। तर उहाँले चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ आएर बोलाइदियोस्, हर्क साम्पाङ नराम्रो होइन, उनको अभियान पनि नराम्रो होइन, सबै कुरो राम्रो छ, हर्क साम्पाङले गरिरहेको काम अत्यन्तै उत्कृष्ट छ, गर्नुपर्ने यही हो, हामी पनि सहभागी हुन चाहन्छौँ, उसको टिममा जोडिन चाहन्छौँ, तर हर्क साम्पाङ आएर बोलाइदियोस्, कमसेकम फोन आउनु पऱ्यो क्या हर्क साम्पाङको, तपाईँ हाम्रो मेरो अभियान आइदिनुहोस् भनेर। हामी त्यतिकै कहाँ जान्छौँ त, हामी त एउटा कलाकार पो त, सबैले चिनेको मानेको जानेको भन्नुहुन्छ कि। तपाईँले त अब तपाईँलाई नचिनेको नजानेको कमै होला, तपाईँ त बोलाउनै परेन, आफ्नो देशको लागि भनेर आउनुभयो होइन। यो थियो क्या दाजु मेरो मुख्य सवाल चाहिँ।
ए ठिक छ, त्यो विचार निरपेक्ष हुन्छ होइन। अब उहाँहरू किन आउनु भएन, मलाई त नबोलाइकन आएको हो होइन, नबोलाइकन आएको हो।
हो
र उहाँको व्यक्तिगत हिसाबले पनि उहाँको समर्थक हो म। हर्क साम्पाङ राम्रो रिभोल्युसन एउटा होइन, क्रान्तिकारी एकदमै जुझारु युवा नेता हो होइन। अब उहाँको व्यक्तिगत हिसाबले हो भने, तर उहाँले बोलाउँदा आउने नआउँदा भन्ने कुरा चाहिँ निरपेक्ष हुन्छ, त्यो व्यक्ति स्वभावमा होला,
होइन, आफ्नो घरको काम गर्नुलाई कसले बोलाउनु पर्यो? यो त देश भनेको त आफ्नो घर त हो, सामूहिक काम हो।
त्यो पनि हो। त्यसरी पनि हेर्दा भयो त। अब म मेरो समकालीन साथीहरू किन आउनु भएन त्यो पनि म थाहा पाउँदिनँ। मेरो मभन्दा सिनियर मान्छेहरू त अलिक अशक्तै भइसक्नुभयो अब होइन। अब कति हुनुहुन्छ होला, भए पनि अरू काममा त आउनु सक्नुहुन्न, सायद लवर टेकेर आउनुपर्ने होला। अब मभन्दा पछिका जुनियर भाइ बहिनीहरू आउनुपर्ने हो, आउँछन् होला, आशावादी रहनु होइन, आउँछन् होला, आउनुपर्छ।
त आउनु पर्ने हो, आउँछन् होला, आशा गरौँ। ओके, म हाम्रो यता पुष्पाञ्जलीसँग जोडिन चाहेँ। तपाईँको यो कति हो श्रमदान हो आज?
मेरो पनि यो दोस्रो हो, पहिलो चाहिँ धरानमै हो।
दोस्रो हो। एकपल्टि धरानमा, आज काठमाडौँमा, कस्तो लाग्यो त फर्स्ट एक्सपिरियन्स काठमाडौँको सुनौ न त आज।
हजुर, फर्स्ट एक्सपिरियन्स चाहिँ अब यहाँनिर अब कहाँ हुँदैछ भनेर चाहिँ मैले उहिलेदेखि थाहा थियो, कहाँ हुँदैछ भनेर थाहै भएन।
हजुर।
आज चाहिँ विशेष गरी हाम्रो एन्जेला नेम्बाङ दिदी चाहिँ म बसेको आसपासबाट उहाँ हुनुहुन्थ्यो, अनि उहाँसँग बिहान भेटघाट हुँदाखेरि चाहिँ अब लु आज श्रमदानमा जाउँ, यहाँ कृतिपुरमा हुँदैछ भनेर भन्नुभयो।
ए
अनि उहाँले चाहिँ लिएर आउनुभएको, विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
देख्नु त देखेर चाहिँ अब एउटा के भने कहाँ हुँदैछ भन्ने कुरा पनि थाहा हुनुपर्छ नि त होइन।
हो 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 हो
अब त्यो आन्दाधन्दै जताततै कुदेर थाहा हुँदैन। अनि त्यस पछाडि चाहिँ त्योसँग जोडिएको मान्छे पनि चाहिन्छ।
हो हो
अनि आज चाहिँ म एन्जेला नेम्बाङ दिदीले चाहिँ हामीलाई ल्याएर आउनुभयो। हामी 3-4 जना आएको छौँ।
हजुर,
अनि thank you so much भन्न चाहन्छु। अब यहाँनिर चाहिँ आइयो, अब घरमा अब हामी डेरामा बस्दैन, न खुकुरी हुन्छ न हँसिया हुन्छ होइन, केही थिएन, ज्यान लिएर आइयो।
हो हो हो।
अब यहाँनिर आएपछि चाहिँ अब त्यही नै अब लट्ठी पाइयो, अनि एक दुईवटा खुकुरीहरू पाइयो यसो, अनि दाजुसँग नै भेटघाट भयो, अनि सबैसँगसँग भेटघाट भयो, खुसी लागिरहेछ, रमाइलो पनि भएको छ। अब त्यो अलिक
अब यहाँ त आज लगभग 40 दिनभन्दा बढी भयो सुरुवात गरेको होइन, हरेक दिनै हुन्छ। शनिबार चाहिँ अलिक बृहत हुन्छ, धेरै हुन्छ, अरू दिन चाहिँ अलिक कम कम हुन्छ, भ्याउने भ्याउने मात्रै आउने हुन्छ होइन। अब एक हिसाबले यो 432 रोपनी जग्गामा पार्क निर्माण हुने भन्ने कुरो छ। अब के लाग्यो त यो हर्क साम्पाङको अभियान ठिकै रहेछ, सही नै रहेछ, सही नै अभियान रहेछ भन्ने लाग्यो तपाईँलाई?
त्यो त सही नै छ भनेर नै त अब सबैजना मान्छे आइरहेको छन् नि त होइन। अनि मैले पनि अब पहिला नै सही नै हो भनेर नै धरानमा पनि गएको हो। धरानको जुन त्यो श्रम संस्कृति पार्क चाहिँ बन्दै गर्दाखेरि त्यहाँनिर गएर चाहिँ अब गिटी बालुवा त्यो बोकिएको हो होइन।
बोक्नुभयो। हर्क साम्पाङ कसरी बुझ्नु भएको छ यहाँले? तपाईँको बुझाइमा हर्क साम्पाङ कस्तो मान्छे?
उहाँ चाहिँ अब उहाँसँग स्वार्थ छैन, अब उहाँ चाहिँ देशको लागि काम गर्नुहुन्छ। अब त्यो अब उहाँको सबैले भन्ने गरेको चाहिँ अलिक छुचो हुँदैन, छुचो नभइकन त हुनै हुँदैन नि, छुचो त हुनुपर्छ नि म भन्छु। त्यहाँदेखि त अब छुचो नहुँदाखेरि त अनि कहाँ अनि अब जसले जे भन्यो त्यहीँतिर लाग्यो भने त अनि भ्रष्टाचार गर्नतिर लागिहाल्छ नि। आफ्नो एउटा अडानमा बस्न सक्ने त हुनु पर्यो नि त। त्यसको लागि अब उहाँ त्यो मलाई नर्मल लाग्छ।
हो हो, नर्मल लाग्छ। ओके, तपाईँ त कलाकार मान्छे पनि आज क्यारिकेचर मिठो गर्नुहुन्छ तपाईँले होइन?
हजुर नमस्कार, हजुर ठिक छ।
आज तपाईँ चपेतीको आमा बनेर होइन यो श्रम अभियान सम्बन्धी केही भन्न सकिन्छ आज?
भन्नु पर्यो।
भन्नै पऱ्यो, किन मेरो अहिले हाम्रो जितेन सरलाई पनि म गीत गाउन लाउँछु, किनभने यो मेरो हर्क साम्पाङको मात्रै नभएर सम्पूर्ण नेपालीको लागि हो होइन, यो एउटा अभियान हो। यसमा केही तपाईँको अब चपेतीको आमा बनेर चाहिँ आज जाओस् न त केही कुराहरू।
हुन्छ, अब यो अहिले न अहिले हो होइन, अब यस्तो कुराहरू कुनै उ गरेर हुँदैन।
हजुर हजुर।
हौ, अब हिजोको दिनदेखि खाममा पनि फोहोर थाल्यौँ, रुखमा पनि फोहोर थाल्यौँ, कालममासी डटपाफे छाता जम्मै जम्मैमा फोहोर थाल्यौँ।
जाओस् जाओस्,
अब त्यसको स्थितिहरू देखिहाल्यौँ। अबको पालि चाहिँ अब माटोमा फोहोर थालौँ, अनि माटोमै बिरुवा रोपौँ, माटोमै के भन्छ त्यो पानीहरू हालौँ, अनि जरा उम्रिन्छ, फल्ने त्यो उम्रेपछि फल फल्छ। त्यो भएको कारणले चाहिँ आज यो श्रमदाता भन्छ नि, यो श्रम गर्नुपर्छ। काम नगरिकन त खानु त पाइँदैन। अब त्यो खानु पनि काम त गाह्रो छ, त्यो चपङ्ग जानेन भने सर्किन्छ, सर्केपछि मान्छे मर्न पनि सक्छ। खानु त गाह्रो छ, काम गर्नु त त्यसै पनि गाह्रो हुन्छ। तरसङ ज्यासङ के भन्छ, सुकी सहित थुकी नदी बन्छ भन्छ नि त।
एक थुकी सुकी थुकी नदी।
त्यसले गर्दाखेरि चाहिँ अब हामी जम्मैजना मिलेर चाहिँ गर्नुपर्छ। एकजनालाई मात्रै गरेर हुन्छ त? अब हर्क साम्पाङले मात्रै गरेर कतिवटा गर्ने? उहाँ त अब यसो के भन्छ त्यो सिग्नेचर के के भन्छ नि, त्यो गर्नु पनि जानुपर्छ, अफिसहरू पनि हेर्नुपर्छ, उहाँले मात्रै काम गरेर भएन नि त।
सबैले गर्नु पर्यो।
त्यो भएकोले चाहिँ अब एकजनाले मात्रै गरेर हुनेवाला केही छैन। अब देश गाउँ जनता जम्मै उठेर अब सही मान्छे को हो, बा म पो हो कि बा उहाँ पो हो कि, धेरैजनाले हेऱ्यौँ, अब चिन्ने दिन आएको छ। त्यही भएर श्रम गरौँ, श्रम गर्ने मान्छे राम्रो मान्छेले चिनौँ भन्छु म त। अब यति नै के भन्नु, यो चाङ्गलमा चाङ्गल माङ्गलमा धेरै बोल्नु हुँदैन, अहिले टिमकले हान्छ के फेरि।
एकदमै मान्छे पनि राम्रो, कला पनि राम्रो, प्रतिभाशाली, खुसी लाग्यो है। एकदमै एकदमै खुसी लाग्यो।
धेरै धेरै थानको भात अब जङ्गलमा कहाँदेखि मासु र भात त दिनु होइन, पाउँदाखेरि त यसो एक चोक्टा मासुहरू दिँदा त खान्थ्यो होला यो नानीले नि।
होइन, मासु त पाक्दैछ पारी, मासु पाक्दैछ, आज खानुपर्छ, खानुपर्छ है चपेतीको आमा आज मासु।
गर्ने है ए हो लु लु कोनिर। अब हिजो अस्ति त त्यही काण्डले गर्दा मान्छेले गुट्टै खाएकोहरू देखेको थियौँ कि।
होइन, अरू बेला त भोटको लागि मासु भात, यो त श्रमदानको लागि मासु भात हो नि त।
लु यो नानीलाई पनि थाहा रहेनछ, मुभीहरू कतिको हेर्छ। म बुढी भएर त मुभीहरू गम त हेर्छौँ हामी। हिजो अस्ति त अब खै के के जातिहरू त मासु भात पार्यो अनि त्यो तेलहरू पार्यो भन्ने कुरा आएको थियो नि त, म नि देख्छु क्या, मेरो छोरीले देखाउँछ नि त। अनि त्यहाँदेखि त लु यस्तो खालको पऱ्यो भनेर एउटा नानीले त भिडियो बनाइ पठाएछ, कोटेश्वरमा बस्ने नानी रहेछ। फेरि त्यस्तो खालको भिडियो किन बनाइस् भनेर त टुङ्की टुङ हानेछन् 5-6 जना मिलेर। लु भयो त। अनि अब त्यसै गरी यहाँनिर फेरि मासु भातको कुरा गर्दा यतादेखि अनि जङ्गलमा छौँ बा ढुङ्गा मुढाहरू बर्सिन पनि सक्छ कि भनेर नि।
अत्यन्तै अति उत्कृष्ट उत्कृष्ट तपाईँको र रियालिटी पनि हो है।
राम्रो राम्रो।
एकदम खुसी लाग्यो।
सबै
म फेरि हाम्रो जितेन सरसँग जोडिन्छु है। अहिले हाम्रो चपेतीको आमा कुङबा कि कुङमा अरे, कुङमा,
कुम्मा कुम्मा
कुम्मा, सबै त्यो गुम्मा
चपेती कुङमा है, उहाँको कुरा हेरियो है, चपेतीको आमाको प्रतिभा हेरियो।
आमा भनेको
अब तपाईँ त एउटा गीत सङ्गीतको खम्बा हुनुहुन्छ, धरोहर हो होइन। दशकौँ दशक बिताइसक्नु भएको छ तपाईँले गीत सङ्गीतको क्षेत्रमा होइन। भलै हाम्रो चपेतीका आमाहरू अहिले आउँदै हुनुहुन्छ, उहाँ त भर्खरको हुनुहुन्छ। अब कला धेरै गर्नुभएको छ उहाँले कलाकारिता क्षेत्रमा, तर वर्षको हिसाबले हिसाब गर्ने तपाईँको तुलनामा त बच्चा हो नि त उहाँहरू त होइन। किनभने तपाईँले त कति यो कलाकारिता क्षेत्रमै लागेकै 40 वर्ष नाग्यो होला नि, अझै बढी भयो है
धेरै भयो होला। स्कुलले चाहिँ कति भयो,
स्कुले जीवनदेखि। कति लगभग 50 पुग्नको, 50 पुगेको छैन होला, 45का आसपासमा होइन।
त्यस्तै होला, त्यस्तै होला। अब त्यो भइसक्यो,
त्यही त कलाकारिता क्षेत्रमै उहाँ गीत गाएरै 45 वर्ष बिताइसक्नुभयो भने चपेतीको आमा त के अरे 45 वर्ष त अब 45 वर्ष पुग्दा अझै 15 वर्ष कुर्नुपर्छ उसले होइन।
45 पुग्नै बाँकी छ।
अनि म अलिकति जोड्नु चाहेँ कि हर्क साम्पाङले पनि पहिला पहिला खुब तपाईँहरूको गीत गाउनुहुन्थ्यो क्या होइन।
यही श्रमसँग जस्तै जोडिएकै माटोको कसम होइन, मट्टीको कसम भन्ने खुब गाउनुहुन्थ्यो उहाँले पनि। तपाईँलाई सम्झिनुहुन्थ्यो कि अस्ति तपाईँलाई फेसबुक मार्फत धन्यवाद पनि दिनुभयो, स्वागत छ पनि भन्नुभयो है। आज हुन त यो गीत गाउने वातावरण जहाँ तहीँ बन्दैन होइन, यो जङ्गलमा अब कता गीत गाउनु श्रमदान गर्नु आएको मान्छे भोकलको त्यस्तै समस्या हुन्छ, चिसो लागेको छ, त्यही पनि आज दुःख कष्ट गरेर होइन अलिकति सुनौ कि सर भनेर के हर्क साम्पाङकै लागि, हर्क साम्पाङ मात्रै होइन, हामी सबै सारा नेपालीको लागि, श्रमदाताहरूको लागि, हाम्रो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको लागि सुनौ कि सर।
गीत सुन्नु त ठुलो कुरो भएन, म त अब गीत सडकको मान्छे हो, भुइँ मान्छे हो, भुइँमा हिँडेको, भुइँबाट गाएर आएको मान्छे हो, त्यो ठुलो कुरो भएन।
हजुर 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 हजुर
तर अलिकति स्वरहरू चाहिँ थाकेको हुनाले किनकि अलिकति आइएछ, हिँडेको छ, त्यही मात्रै हो, ठुलो कुरो भएन।
हजुर हो हजुर
अब मेरो गीत सबैले सुन्नु पनि भएको छ, तर अब एउटा गीत
थुप्रै छ। विशेष गरी मैले पहिलो गीत चाहिँ सुन्नु आग्रह गरेँ, यहाँसँग अनुरोध गरेँ, हर्क साम्पाङले नै गाउनुभएको थियो कि मट्टीको कसम भन्ने, कसो हुन्छ त्यो चाहिँ?
त्योभन्दा उहाँले त्योभन्दा अगाडि एउटा मलाई गीत सोध्नु भएको थियो, त्यो एउटा श्रमसँग जोडिएको छ कि एउटा शब्द त मलाई पनि ठ्याक्कै मेरै शब्द सङ्गीत हो।
ए अगाडि कुन चाहिँ? हजुर हजुर
धरानमा मैले त्यो भालु खोलामा गीत पनि गाएको थिएँ उहाँलाई, यो जोडिने छ।
ए अँ अँ अँ
पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन भन्ने गीत छ क्या।
ए ओ आहा, शब्दै मिठो, मैले सुनेको गीत त।
त्यो चाहिँ यो अलिकति गाउँछु ल, तर स्वर चाहिँ अलि थाकेको छ होला।
ल यही दाजु, ल प्लिज प्लिज प्लिज।
पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुखोस्, एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, उठौँ समाज बनाउन नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन। मेरो गीतको आशय चाहिँ के छ भने हामी विविध जातिहरू छौँ, यो नेपाल भनेको विविध सम्प्रदायहरू, विविध आस्था, विविध विश्वासहरू बोकेर बनेको समाज हो नि त यो।
आहा हो हो
र यो समाजमा हामीले के सोच्नुपर्छ भने एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुखोस्, एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठोस्, अनि मात्रै देश बन्छ।
हो हो
एउटा जात चाहिँ लडेको लडेकै, एउटा जात चाहिँ माथि उठेको उठेकै, त्यो हुनु हुँदैन। समानताको लागि लडाइँ लडिरहनुपर्छ, कसैले नि नहार्ने युद्ध छेड्नुपर्छ। समानताको लागि हामी अनन्त अनन्त कालसम्म बाटो हिँडिरहनुपर्छ, काम गरिरहनुपर्छ होइन। तर त्यो यात्रामा कसैले पनि हारेको अनुभूति कसैलाई पनि हुनु हुँदैन, सबैले जितेको अनुभूति हुनुपर्छ। यो जित्यो भने मात्रै नेपाल जितिन्छ, नेपाल बन्छ भन्ने उद्देश्यले मैले बनाएको गीत हो। अर्को अन्तरा त मैले शब्द पनि बिर्सेँ।
पक्कै पक्कै पनि जितेन सर, यो अत्यन्तै मलाई पनि यो कस्तो लाग्छ भने हामी कसलाई जित्नु छ र होइन, छिमेकीलाई जितेर के पाउनु, दाजुले भाइलाई जितेर के पाउनु, भाइले दाइलाई जितेर के पाउनु, छोराले बाउलाई जितेर के पाउनु, बाउले छोरालाई जितेर के पाउनु होइन।
जित्नु छ, हामीले हामीलाई जित्नु छ, हो हो त्यही हो, हो त, हो राइट।
हामी सबै विन विनको सिचुएसनमा सबैले हामी हाम्रो सबैको जित होस् त्यो पो हुनु पर्यो त होइन?
पर्यो पर्यो। त्यसो भयो भने
हामी कोही हार्न नपरोस्, सबैको जित होस्,
यो देशमा कसैले पनि हारेको अनुभूति नै नगरोस्, गर्नु नपरोस्।
हार्न नपरोस्। हो।
सबैले म नेपाली हुँ, मेरो माटो हो, मेरो धरती हो, मेरो समाज हो, मेरो देश हो भन्ने किसिमको भावना अभिवृद्धि गर्नु पर्यो। त्यो भावनालाई हामीले गतिशील बनाउनु पर्यो, माथि बोक्नु पर्यो। त्यसो भयो भने मात्रै देश त होइन। अहङ्कार, घमण्ड, तँ जान्ने कि म जान्ने, तँ ठुलो कि म ठुलो, होइन, त्यस्तो खालको अहङ्कारले त अहिले जितिएला, कसैलाई थिचिएला, तर वास्तवमा त्यो समाज त अगाडि बढ्दैन नि।
हो हो हुँदैन। हो
त्यसले गर्दाखेरि समानताको लागि लडाइँ लडिरहनुपर्छ। अहिलेको यो अभियान पनि मलाई यही समानताको लागि लडाइँ। यहाँ कोही धनी होला, कोही गरिब होला, कोही बुढा होला, कोही होइन भर्खरको होला,
हो। होइन, यहाँ ठिक हो तपाईँले भन्नुभयो। कोही तपाईँको यहाँ मर्सिडिजमा आएका छन्, कोही तपाईँको बाइकमा आएका छन्, कोही सार्वजनिक गाडी चढेर आएका छन्, कोही तपाईँको हिँडेर पनि आएका छन् क्या।
आएका छन्, हिँडेर आएका छन्, हो त
यहाँ पछि सबै चाहिँ नि एउटै टी सर्ट लगाएको छ, अनि त चाहिँ मर्सिडिजमा आएको, त चाहिँ हिँडेर आएको, त चाहिँ सार्वजनिक बस चढेर आएको भन्ने यहाँ भेदभाव छैन नि।
छ छैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होला।
यो हो नि त समानता।
अब त्यसमा चाहिँ के छ भने संस्कृति कुन समुदाय कुन संस्कृतिमा बिलङ गर्छ त्यो एउटा कुरा होला।
हो हो हो
कसै न कसैको संस्कृतिमा त मान्छे त छ त, फेरि आस्था छ, विश्वास छ, तर कसैको संस्कृतिलाई त्यो मेरो संस्कृति हो होइन, कसैले बिलङ गर्छ उसलाई आत्मा गर्व गर्छ भने त्यो संस्कृतिप्रति सम्मान जाहेर गरिदिनुपर्छ, आस्था विश्वासप्रति सम्मान जाहेर गर्नुपर्छ, न कि उसको संस्कृति चाहिँ केही होइन, मेरो संस्कृति मात्रै राम्रो भन्ने किसिमको सोच विकासको कारणले नै देशको उँधो लाग्यो, खतम भयो भने त्यस्तो कुरा हो नि।
हो हो हो। अब अलिकति हाम्रो फेरि यता पुष्पाञ्जलीसँग जोड्न चाहेँ। अब अहिले हर्क साम्पाङले त श्रम संस्कृति पार्टी नामक एउटा पार्टी खोल्नु भएको छ होइन, अनि सदस्यताहरू पनि थुप्रै थुप्रै वितरण गरिरहनु भएको छ। कतिपयले चाहिँ होइन अब यो श्रमदानमा मात्रै आउने, पार्टीमा चाहिँ नलाग्ने भन्ने पनि छ। त्यो आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार हो। श्रम गर्नलाई देशको लागि योगदान दिनको निम्ति पार्टीमै राख्नुपर्छ भन्ने पनि होइन होइन। तर तपाईँहरू एक युवा होइन, युवा हुनुहुन्छ, टिनेज भर्खरै काट्नु भएको छ, युवै हुनुहुन्छ, यतिखेर जोस जाँगर जे जे गर्ने पनि कुरो अहिले नै गर्ने हो होइन, कलाकार पनि हुनुहुन्छ। अब के छ त तपाईँहरूको बुझाइ चाहिँ यो लेभलबाट, तपाईँको उमेरको लेभलबाट, तपाईँको जति भोगाइको लेभलबाट चाहिँ कसरी बुझ्नुहुन्छ त यो हर्क साम्पाङको पार्टी संस्कृतिलाई, उहाँको कामलाई, उहाँको अभियानलाई? अब के साँच्चीकै देशले खोजेको चाहेको संस्कृति पार्टी हो त? कतिपयले त त्यसो भन्छ नि, यही हो विकल्प भनेर, त्यो हो?
अब अहिलेको परिस्थितिसम्म आउँदा होइन, अहिलेसम्मको परिस्थिति, अहिलेसम्मको सबै चिजहरू हेर्दै आउँदाखेरि, राजनीतिक पार्टी सबै थोक हेर्दै आउँदाखेरि चाहिँ अबको सायद देशले खोजेको मान्छे चाहिँ हर्क साम्पाङ नै हो जस्तो लाग्छ मलाई पनि।
हजुर।
र हिजोसम्म चाहिँ मैले जबसम्म यो देशमा राम्रो मान्छे आउँदैन तबसम्म म भोटै गर्दिनँ भनेर मैले अहिलेसम्म भोट गरेको पनि छैन।
ए आजसम्म भोट गर्नु भएको थिएन?
अहिलेसम्म म एउटै पनि कसैलाई
अहिले
अब चाहिँ गर्ने,
अहिलेसम्म मैले
चाहिँ भोटिङ कार्ड बनाउनु भयो?
यसपालि पनि भोटिङ कार्ड त उतै बनाउनु पर्थ्यो, बनाएकै पनि पो छैन त, छुट्यो
छुट्टी है।
छुट्यो, अब छुट्यो,
नि मेरो। अस्ति 7 दिन उ गरेको, 7 दिन थपिएको रहेछ, म बाहिर थिएँ, अनि अनलाइनमा खोलेको रहेछ, अनलाइनबाट बनाउनुलाई आफैले धेरै कोसिस गरेँ, के के र के के मैले आफैले मिलेन।
ए नजिकै थियो, बानेश्वरमा बन्थ्यो अस्ति त।
अनि त्यसले गर्दाखेरि चाहिँ सायद यो अब उमा पनि हुन्छ होला, छुट्टिएका केहीमा भन्ने छ।
त्यस्तो फेरि समय आयो भने भनेपछि भोट दिएको तपाईँको अनुभवै छैन आजसम्म।
अब मौका छोडेर छैन छैन,
भोट माग्न त आयो होला पहिला होइन?
भोट माग्न त नआउने त कुरा नै हुँदैन नि।
होइन, माग्न आयो नि त, माग्न चाहिँ दिनु पो पाउनु भएन त,
हजुर हजुर, मैले दिन नपाएको होइन, नदिएको हो।
नदिएको हो।
हजुर, नपाउने त कसरी, मेरो उमेर मिलिसकेको भइसकेको छ, म एउटा हकदारी मान्छे हो होइन, तर आफ्नो यस्तो खालको मेरो
किन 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 दिन चाहनु भएन त योभन्दा अगाडि चाहिँ? खास के कारणले त्यस्तो फ्रस्ट्रेट भयो त?
भोट दिने यहाँ थिएन होला, बसाइ यता होला है,
त्यो भन्दा नि जान सक्थेँ म, अब त्यसो नै हो भने अब पहिलो उमा उतैतिर
ए
रुचि भएन, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्।
थिएँ पनि, तर मैले हो त मेरो ऊ नै भएन, किनभने जतिवटा को भन्छ नि जुन जो जोगी आए पनि कानै चिरेको होइन, मलाई त्यो अनुभव भयो यो देशमा।
अब
हरहर भएन, जानु मन लागेन,
मलाई जानु मन लागेन। मैले चाहिँ कति दुःख गरेर त्यहाँसम्म गएर मेरो एक भोट लागि मैले दुःख पाएँ, तर त्योभन्दा डबल दुःख त भोलि म पाउँदो
ठिक छ।
हो।
रहेछु नि त। त्यसको लागि चाहिँ म बरु हुनै बरु म भोटै नगर्ने। जबसम्म यो देशमा चाहिँ एउटा सक्षम नेता आउँदैन होइन, एउटा देश चलाउने एउटा नेता बन्न सक्दैन, तबसम्म चाहिँ म भोटै गर्दिनँ भनेर म
भनेपछि योचोटि चाहिँ दिउँ दिउँ जस्तो चाहिँ लागेको छ।
यो पालि चाहिँ लागेको छ।
सायद अब फेरि एकचोटि गर्ला नि त होइन?
नगर्ला सायद। हजुर
अब गरेन भने ठिकै छ, अर्को पालि पनि छ नि त।
छ, गरौँला।
के भन्थ्यो, के भयो भने
फेरि समय आउँछ होइन,
अब जस्तै नि
ऊ त हुन्छ, अबदेखि चाहिँ भयो है, अब मेरो अधिकारलाई चाहिँ मैले सुनिश्चित गर्नुपर्छ भन्ने मेरो एउटा नयाँ जोस जागर आउँछ।
आयो।
आउँछ।
जुन मरेको एउटा जागर छ, जोस छ, एउटा भावना मरेको छ नि त एउटा, त्यो चाहिँ उजागर हुनु नै ठुलो।
हजुर हजुर। अब तपाईँले त धेरै भोगिसक्नु भएको छ होइन, आफूले भोट नदिए पनि धेरै पटकको चुनावको सामना गरिसक्नु भएको छ, प्रत्यक्ष देखिसक्नु भएको छ, पटक पटक सरकार परिवर्तन भएको छ र ती सरकारहरूले गरेको शासनहरू पनि अनुभूति गर्नुभएको छ मजाले यहाँले होइन। कुन पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि कस्तो भयो, के के गर्यो भन्ने कुरो यहाँले देखिरहनु भएको छ। अब योभन्दा अगाडि तपाईँले भोगेको सरकारमा के पाउनुभयो र अब बन्ने सरकारमा के आशा राख्नुहुन्छ र हर्क साम्पाङले त्यो आशा चाहिँ पुरा गर्ला कि नगर्ला भन्ने तपाईँलाई के लाग्छ त्यस्तो?
अब पहिलाकै सरकार आयो भने जनताले जति दुःख पाइन्छ त्यो सायद कायम नै रहन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो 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 रहि नै रहन्छ।
ए पहिलाको पार्टीले नै जित्यो भने अब जुन जोगी आए पनि कानै चिराएको भने जस्तो नै हो।
त्यो कानै चिरेको त्यो त अब अहिलेको जेनजी आन्दोलनपछि पनि देखियो त, त्यो त देखिसकियो त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अबको आउँदो दिनमा अब युवा पुस्ता भनेको युवा पुस्ता नै हुन्छ होइन, सोच विचार एउटा आफ्नो नेतृत्व, त्यहाँदेखि विचार धारणा, त्यो अब सबै कुरा चाहिँ फाल्टै हुन्छ।
हो
अब सायद अबको युवा नेता अब हर्क साम्पाङ जस्तो आउनुभयो भने उहाँले त एउटा अहिले मेयर त हो नि उहाँ, होइन र, एउटा ठाउँको एउटा जिल्लाको होइन, तर उहाँले चाहिँ उहाँ एउटा मेयर भएर चाहिँ उहाँ यो कुर्सीमा मात्रै बस्नु भएन नि त, त्यो ठाउँको मान्छेलाई चाहिँ काम गर्न सिकाए होइन, श्रम के हो भन्ने कुरा सिकाए।
हो
अब हामीले चाहिँ उहाँले राम्रो कुराहरू उठाउनु भएको छ। हामी 7 दिन पढ्दैनौँ, 3 दिन पढ्छौँ अनि काम गर्छौँ भन्दाखेरि चाहिँ धेरै उहाँले मजाक गराउनु भएको छ नि त, उडाउनु भएको छ नि त अहिले होइन। ठिकै हो, हामी हेरौँ त 40 वर्ष पुग्दासम्म हामीसँग केही सिप छैन, कति दुःख भइरहेछ हामीलाई। आज एउटा वेटर काम गर्नको लागि पनि हामीसँग सिपै छैन क्या, त्यहाँ गएर नयाँ गाली खाइ खाइ गरेर होइन, एउटा रेस्टुरेन्ट चलाउनको लागि पनि हामीलाई एउटा वेटरसम्म खोज्नलाई पनि कति गाह्रो हुन्छ। अनि सानोतिनो केही जब गर्नु पऱ्यो भने पनि कुनै हामीसँग स्किलै हुँदैन होला, हामीसँग मास्टरको सर्टिफिकेट होला, प्लस टूको होला होइन, तर त्यो त सिरानीमा मात्रै सीमित भइरहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ
होइन त्यो हाम्रो एकजना मेरो भेनाजु पर्नुहुन्छ, मदन राई हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या पहिला मलाई, भाइ भन्नु चाहिँ चाहिने डिग्री पढेको भन्छ, डिग्री पास गरेको भन्छ, तर राम्रो तरिकाले भाती पराएर निवेदन लेख्न जान्दैन होइन।
हजुर
जागिर खानलाई त निवेदन लेख्नु पऱ्यो नि, त्यो निवेदन लेख्न पनि जान्दैन क्या भाती पुऱ्याएर भन्ने हुन्थ्यो।
हजुर
वास्तवमा त्यो सही पनि लाग्यो होइन। अब यहाँ डिग्री पिएचडी गर्नेहरू भन्छन् होइन, डिप्लोमा गर्नेहरू थुप्रै हुन्छन्, तर भात पकाएर खानु जान्दैन।
हो,
हुन त अहिलेको अब बाबुआमाले पनि त्यसरी नै हुर्काएका हुन्छन् होइन, खालि माया प्यारमा हुर्काएका हुन्छन्।
त्यो प्र्याक्टिकल नभएर हो नि त
काम लगाएको दुःख भयो, आमा मेरो छोरा मेरो छोरी भन्ने कतिपय हुने खानेको घरमा त्यस्तो हुन्छ, नहुनेकोमा त अब त्यस्तो हुँदैन, गर्नैपर्छ।
त्यो पनि। हजुर
तर त्यसो गर्नु चाहिँ गलत हो, किनभने के अरे एउटा सेपमा पलाएको बिरुवा होइन चाहिँ हलक्क बढ्छ, सुरिलो जान्छ, सुलित्तै जान्छ होइन, अग्लो हुन्छ, तर त्यो सामान्य हावा आयो भने पुटुक्कै लडाउँछ। तर एउटा डाँडामा पलाएको बिरुवा त्यसले आँधी हुरी असिना होइन ढुङ्गा माटो सबै सहेको हुन्छ नि होइन, एकदमै त्यसले हरेक कुरो सहेको हुन्छ, तर त्यो चाहिँ हत्तपत्त कुनै पनि आँधीले लडाउन सक्दैन।
हेर्दाखेरि राम्रो पनि हुँदैन होइन, काठा हुन्छ।
जख्रक्क परेको हुन्छ, तर कुनै पनि आँधीले त्यो लडाउनु हत्तपत्त सक्दैन त्यसलाई। त्यस्तै हो, किनभने हामी मान्छे पनि शान्ति काम गर्नु पर्यो होइन, हो स्किल हुनु पर्यो।
स्किल होस् भन्ने कुरा हो।
हो
अब किनभने हामी एसएलसी पास नभइकन अब 8देखि हेरौँ न, 8देखि मान्छे सबै विदेश पलायन हो क्या, त्यहाँनिर गएर पनि नेपालीले त कति दुःख पाएको छ नि त, त्यो स्किल
हो
लेबरको काम गर्नु पर्यो।
नभएर हो नि त। अब त्यहाँ गएर पनि सिप हुँदा स्किल हुँदा पो त्यहाँ राम्रो पाउने हो त। के गर्नु, केही गर्नु नजानेपछि त अब त्यही त हो नि, जानेको कुरा झाडु पोछा लाग्नु त जसरी नै आउनु पर्यो।
ओके, म धेरै कुराकानी गर्दिनँ। यता हाम्रो वरिष्ठ गायक जितेन राई सर हुनुहुन्छ।
अब तपाईँको बुझाइमा चाहिँ कस्तो हो त हर्क साम्पाङ, कसरी बुझ्नु भएको छ यहाँले?
होइन, हर्क साम्पाङ एउटा समाजलाई पुनर्जागरण गराउने रिभोल्युसन, आफै उहाँले आफ्नो फेसबुक पेजमा पनि उहाँ हर्क साम्पाङ रिभोल्युसन, हर्क साम्पाङ रिभोल्युसन लेख्नु भएको छ होइन।
हो हजुर
भने उहाँ अब एउटा क्रान्ति हो भनेर भन्नुभएको छ। अब उहाँले गरी पनि रहनु भएको छ होइन।
हजुर
र उहाँलाई धेरै आशा पनि गरेका छन् मान्छेहरूले होइन।
हजुर
त्यो आशालाई सबैले निराशामा नजानको लागि सबैको साथ सहयोग पनि चाहिन्छ होला, म त यति भन्छु होइन। तर हर्क साम्पाङ अहिले फ्याट्ट उठेको मान्छे होइन। उहाँको हिस्ट्री मैले हेर्दा हिजो पनि सङ्घर्षबाटै आएको मान्छे हो उहाँ होला।
हो हो
उमेरको हिसाबले अब अलिक
यङ हुनुहुन्छ युवाको हिसाबले।
यङै हुनुहुन्छ, तर पनि यङ भएर पनि विचारलाई अहिले अलिकति क्रान्तिकारी समाज परिवर्तनको लागि लाग्नुभएको हो धरानबाट।
हजुर
धरानमा मेयर पनि त्यत्तिकै जितेको, पार्टीबाट जितेको होइन। धरानमा दुई तिनचोटि चाहिँ, दुईचोटि होला चुनावबाट हारेर पनि आउनु भएको अरे, उहाँले आफैले पनि भन्नुभएको छ।
हो हो हो
त्यसो भएको कारणले अहिले यहाँ आइपुग्नु भएको छ। एउटा उहाँ जोसिलो युवा हो। यस्तो खालको मान्छे पनि समाजमा एकदम जरुरी छ
ए हर्क साम्पाङ एउटा जोसिलो युवा हो, त्यसले चाहेको खोजेको नेता।
र जोसलाई होस पुर्याउनुपर्छ। र जोस त सबैसँग हुन्छ,
हो
जोसलाई होसमा पुर्याउने र सबैसँग मान्छेमा भावना हुन्छ, भावनालाई विचारले गाइड गर्ने। अहिले सबै मान्छेहरू यति मान्छेहरू भावनामा देश बनाऊ भन्ने हुटुटी लागेर भावनात्मक हिसाबले जोडिएको छ। सबै उहाँहरूले त्यसरी अगाडि लानु सक्नुभयो भने एउटा हर्क साम्पाङ भावनालाई विचारले लेस गर्दै गाइड गर्दै अगाडि बढाउनु भयो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
अब विचारमा अब चपेती कुमारले भने जस्तो युवा पनि चाहिन्छ होइन, युवा पनि चाहिन्छ, तर यो युवा मात्रै पनि फेरि होइन, फेरि विचार त प्रधान हो फेरि।
हो हो युवा नै भविष्य हो।
जस्तै हामीले हरेक मान्छेले मलेसियाको कुरा उदाहरण दिन्छौँ होइन, त्यहाँ चाहिँ नि अब डाक्टर महाथिर मैले जहाँ सुनेको 92 वर्षमा पनि उहाँ प्रधानमन्त्री हुनुभयो, पद सम्हाल्नुभयो र देशलाई रूपान्तरण गर्नुभयो।
हो हो
अब सिङ्गापुरमा ली क्वान you पनि युवा होइनन्, उनी उमेरले नै बित्नु भएको, त्यतिखेर बित्दाखेरि म सिङ्गापुरमै थिएँ।
हो ए हजुर
तर उहाँले त्यति पाएको भएर पनि विचारलाई ठिकसँगले युवामा ढाल्नुभयो, लानुभयो।
हो हो
र मलाई चाहिँ के लाग्छ भने उमेर र विचार, युवा पुस्ता बल र बुद्धिलाई फ्युजन गराएर लानु पर्दछ। र मैले देखेको हर्क साम्पाङ एउटा क्रान्तिकारी हुनुहुन्छ। उहाँलाई मैले शुभकामना, बधाई, अग्रिम बधाई होइन, शुभकामना दिन चाहन्छु।
के को लागि बधाई चाहिँ?
होइन, उहाँले देशको लागि गर्छु भन्नुभएको छ नि त, देशको लागि गर्छु, देशको क्रान्ति गर्छु गरिरहनु भएको छ।
अनि गर्नु त गरिरहनु भएको छ होइन, अब के आगामी प्रधानमन्त्रीको लागि बधाई दिनुभयो कि भन्ने कुरा?
तर यति अब यस्तो छ होइन, त्यो प्रधानमन्त्री भनेको तपसिलमा हुने कुरा भयो होइन, किनभने राजनीतिक पार्टी नै खोलेर आउनु भएको छ उहाँले, श्रम संस्कृति पार्टी। अब श्रम संस्कृति पार्टी खोलेर जानु भनेको श्रम संस्कृति पार्टीको लिडर चाहिँ, नेता चाहिँ, अध्यक्ष चाहिँ फेरि अर्को ध्यान गर्नु जङ्गल पस्ने त होइन होला, किनभने भनेकै
होइन नि, राजनीतिक पार्टी खोल्नु भनेकै मन्त्री, सांसद, प्रधानमन्त्री बन्नुलाई त हो।
फेरि त्यो सँगसँगै फेरि मन्त्री प्रधानमन्त्री कति भए कति भए देशमा अब अनगिन्ती भए, तर अनगिन्ती भएर के भयो त त्यो पनि फेरि समीक्षाको विषय हुनसक्छ। र अहिले उहाँले श्रम संस्कृति पार्टी निर्माण गरेर यहाँसम्म आइपुगेपछि भोलि गएर पार्टी बलियो हुनु पर्यो, पार्टी स्ट्रङ हुनु पर्यो, पार्टीको भिजनलाई चाहिँ नि जनता देशको लागि लागू हुनु पर्यो। त्यसको लागि त केही त उहाँ प्रधानमन्त्री पनि हुनु पर्यो होला, अथवा कहीँ त जानै पर्यो नि। नत्र भने चाहिँ राजनीति भनेको नै राज्यको नीति सञ्चालन गर्ने नीति हो नि त।
जानै पर्यो, त्यही हुनै पर्यो।
व्यक्ति नीतिले मेरो व्यक्ति घर हुन्छ, र घर नीतिले घर सञ्चालन गर्ने पुग्छ होइन। त राजनीतिले चाहिँ राज्यको नीति कस्तो, अर्थतन्त्र कस्तो, शिक्षा कस्तो, संस्कृति कस्तो होइन, उद्योग कस्तो आदि इत्यादि, समाज कस्तो बनाउने भन्ने कुरो त राजनीतिको नीति हुनु पऱ्यो नि त। त्यो राज्यको नीतिमा चाहिँ राजनीति गरेर माथि पुगेन भने त फेरि समाज त देश त परिवर्तन हुन सक्दैन। त्यो गर्दाखेरि त्यो समाज परिवर्तन गर्ने हुटुटी गर्ने विचार जुन मूल एउटा सिद्धान्त लिएर अगाडि बढ्नु भएको हर्क साम्पाङलाई मेरो त शुभकामना छ।
शुभकामना छ
उहाँले चाहिँ नि पक्कै गर्नुहुन्छ होला होइन, आशा छ।
भन्ने आशा छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो यो चपेतीको आमा, तपाईँ के गर्दै हुन्छ अहिले? के छ कलाकारिताहरू चल्दैछ कि के छ?
यसो बिस्तारै बिस्तारै चल्दैछ।
यहाँ घरि घाम आउने घरि यो छाया आउने होइन, भिडियो चाहिँ अलिकति त्यस्तै
ठिकै छ, यो जङ्गल त हो।
हजुर।
देखिरहेछ। के सिरियलहरू गीतहरू केही छ कि?
अहिले हालसालै चाहिँ मैले दुईवटा सिरियलमा एउटा चाहिँ स्टप भयो, एउटा सुरु भइरहेछ।
ए
गाउँ रमाइलो चाहिँ अब स्टप भयो।
ए
अनि अब अहिले चाहिँ अब हालसालै भर्खर चाहिँ फेरि घर एक सपना हो भन्ने सिरियल
म गरिरहनु भएको छ। हाम्रो जितेन सरको केही गीतहरू नै आउँदैछ?
अनि मेरो नयाँ गीतहरू त अब छ, त्यस्तो साह्रै रहर पनि छैन अहिले चाहिँ, अब चाहिँ होइन।
धेरै गाइसक्नुभयो।
तर अब पुरानो गीतहरूलाई फेरि
रिमेक गर्ने?
रेकर्ड भनौँ न, रिरेकर्डै भनौँ
ए रि-रेकर्ड?
गरेर
ए
गरेर नयाँ पुस्तासँग जोड्यो भने फेरि केही पछिसम्म रहन्छ कि नयाँ पुस्ताहरूलाई पनि।
जोड्यौँ।
किनभने मेरो गीतहरूमा मेरो के छ भने गीतको लागि मात्रै गीत भन्दिनँ म चाहिँ होइन। मेरो गीतमा माटो आओस्, मेरो गीतमा हावा आओस्, मेरो पानी आओस्, समाज आओस्, संस्कृति आओस्, सब हरेक कुराहरू आओस् भन्ने कुरा लाग्छ। त्यसले गर्दाखेरि मैले भोगेको जीवन, मैले भोगेको जीवन पद्धति, मैले भोगेको समाज पनि आओस् भन्ने लाग्छ। र त्यो समाजलाई चाहिँ फेरि अर्को पुस्तालाई पनि पुस्तान्तरण गरौँ कि भन्नेले पुरानो गीतहरू गरिरहेको छु।
गरिरहनु भएको छ। अन्तिममा, बिल्कुलै अन्तिममा तपाईँले हर्क साम्पाङलाई चपेतीको आमाले त्यो बाबुलाई त केही मेसेज केही छ भनिदिनुहोस् उहाँलाई।
एकैछिन है, एकैछिन है, त्यो मेरो ब्याट्री कम भयो कि फेरि चप्लेटीको आमाको त जानै पर्ने।
हाम्रो घरको अब म्यासेस र इङ्घङ त हुनु त के हुनु र, यहाँसम्म आउनु यहाँसम्म गर्नु नै जम्मैभन्दा बौद्धिकताको कुरा हो। अब हामी जस्तो हुनु त के भन्छ, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाबुढीको नि भन्छ। त्यही भएर कति कुराहरू सोच विचार गरेर आफूभन्दा माथिको कुराहरू पनि सुन्नु, तलको कुरा पनि सुन्नु, भर्खरको युवा पुस्ताको कुरा पनि सुन्नु, जम्मै कुराहरू चाहिँ त्यो ब्यालेन्समा राखेर राम्ररी कुदाएर जानु। त्यो फेरि अलिकति हाइटमा चढ्दाखेरि चाहिँ फुरुङ्गै भइजाने, अलिकति गहिरोमा पस्दाखेरि अब मर्छु कि क्या भनेर निस्किन नसक्ने खालकोहरू नहुनु। जिन्दगी हो, जिन्दगीको गोरेटोमा कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ चौतारीहरू त भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा धेरै धेरैहरू नआत्तिकन सबै कुरा दुःखमा नमात्तिनु, सुखमा नआत्तिनु, सबै कुरा राम्रो गर्दै जानु, आशीर्वादै आशीर्वाद छ। अब मलाई लाग्छ उहाँले यसरी नै गर्दै जानुभयो भने अब त्यो भन्छ नि अलिकति गोजी लुकाइहरू भएन भने राम्रै हुन्छ कि, त्यही भएर त्यो कामहरू नगर्नु, शुभ आशीर्वाद छ भन्न चाहन्छु। ल
हस् हस्, ओके ओके ओके
गोजी लुकाइ चाहिँ हुनु भएन।
गोजी लुकाइ चाहिँ हुन भएन।
ओके, हस्।
अब त्यति नभएपछि त अब जम्मै राम्रै हुन्छ नि, कि कसो सम्झिज्यू? अब त्यस
सम्झी सम्झी नै परेछ है अहिले त हामी त
अनि अब अघि त चाहिँ जस्तो अब के भन्नु, अघिकोमा त बाउ छोरी पनि थियौँ होला, दाजु बहिनी पनि थियौँ होला, अहिले त सम्झी सम्झी नै हौँ नि हामी त।
थियौँ होला। अनि हो नि, हो सम्झिने
हो।
सही सही भित्री कुरो हो यो।
पैसाको बेलामा हामी सम्झना आउँदै बिरह चलाउँदै काम त वारी र पारी हेराहरू गराएको हौँ। अब लेखेकोले हुँदैन, लेखेकोले हुँदो रहेछ।
लेखेले हुन्छ के गर्ने है,
उहाँको कहाँ लेखेको थियो, म कहाँ लेखेँ, कहाँ पुग्यौँ पुग्यौँ।
कहाँ पुग्यो पुग्यो।
आज त तर यो श्रम गर्ने ठाउँमा अचानक भेट हुँदाखेरि त म पनि अब तिन छक्क परेँ, उहाँ नि तिन छक्क परेर बस्नुभयो।
ए साह्रै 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 फेन्टा हुन्छ हौ,
त्यस्तै पो भयो लु। अब यो पोल्ने कुरा त जता बोल्यो त्यतै जान्छ कि नानी।
जान्छ।
अब खाम पनि टुप्न लाग्यो, काम गर्न आएको मान्छे धेरै मुखहरू मात्रै चलाएर हुँदैन, लु उठ्नु पर्छ लु।
ल हस्, ल धेरै धेरै धन्यवाद।
त्यही भएर नमस्ते दाजु, thank you so much.
हस् हस्।